धन्यवाद। बिहानदेखि कति बजीदेखि आउनुभएको तपाईँहरू यहाँ? ल एकपल्ट उठ्नुहोस् न त, अलिकति जिउ पनि ऊ हुन्छ, कति हुनुहुँदो रहेछ हेरौँ।
बसी बसी खुट्टा दुख्यो होला।
ल अब हात पनि उठाउनुहोस् त, कति हुनुहुँदो रहेछ? हात त धेरै रहेछ त, अझ अलिक जिउ पनि तङ्ग्रियो होइन? ल उपस्थित सम्पूर्णमा नमस्कार छ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, साथै अब बस्नुहोस् न, साथै आजको यस कार्यक्रमका मा पाल्नुहुने सम्पूर्ण लुम्बिनीवासीहरू र विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा अभियन्ता साथीहरू, ग्यासमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, साथै मैले मान्नुपर्ने मान्यजनहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा मैले एकमुष्ट नमस्कार भन्न चाहेँ। जय नमस्कार। भगवान गौतम बुद्धको जन्मथलो यो विश्वको सबैभन्दा पवित्र ठाउँ हो। शान्तिको दीप यही ठाउँबाट बलेको थियो। तर आज के गर्नुहुन्छ? नेपालका नेताहरूले चिनेनन्। तपाईँ हामीले नेता चिन्न सकेन। दुःख त त्यहाँ लाग्छ। कुरा बुझ्नुभयो? तपाईँ हामीले नेता पहिल्यै चिनेको थियो भने यो स्थिति आउँदैन थियो। अघि भगवान गौतम बुद्धको विषयमा धेरै कुराहरू भए, यहाँका विषयमा धेरै कुराहरू भए, यो ठाउँको जग्गाको विषयमा कुरा भयो, यहाँको विकासको विषयमा कुरा भयो, लुम्बिनी कोषको विकासको विषयमा कुरा भयो। तपाईँहरूको यो विकास कोषको अध्यक्ष नै क्रिस्चियन छ त कसरी हुन्छ? टिबेटियन मान्छेलाई ल्याएर, क्रिस्चियनलाई ल्याएर यहाँको अध्यक्ष बनाइदिएको छ त उनले नरसंहार नगरे के गर्छ? के गर्छ? तपाईँ त्यस्तो मान्छेबाट के आश गर्नुहुन्छ? तपाईँले केपी ओली हेर्नुहोस् पादरी, प्रचण्ड हेर्नुहोस् पादरी, शेरबहादुर देउपा हेर्नुहोस् पादरी, माधव कुमार नेपाल हेर्नुहोस् पादरी, होइन होली वाइन। अघि एकजना मुसलमान साथी अक्रमजीले मुसलमानहरूलाई बुद्धको माया रहेछ, हिन्दू धर्मको माया रहेछ। म तपाईँलाई हृदयबाट नमस्ते भन्न चाहन्छु। तर खोइ हाम्रा बाहुन क्षेत्रीयहरूलाई खोइ भन्नुहोस् त माया। यो बुद्धको लुम्बिनी कोष मात्रै जोगाउने कुरो होइन। अब म त 1,47,000 वर्ग मिटर भित्रको नेपाल र नेपाली जोगाउने हिँडेको मान्छे हुँ। पहिला नेपाल, फर्स्ट नेपाल, अनि नेपाली। अब आप्रवासीहरू, केही तस्कर आप्रवासी दलालहरू, मारवाडी नामका कलाङ्गारहरू, कुलाङ्गारहरू छन् यहाँ। 10 जना 16 जना मारवाडी नामका कुलाङ्गारहरू छन्, अप्रवासी हुन् तिनीहरू। जसरी ट्रम्पले आप्रवासीलाई खेद्छु भनेर भने नि, दुर्गा प्रसाईको सरकार आयो भने पहिला आप्रवासीलाई यहाँबाट खेद्छ। नेपाल हाम्रो हो, नेपाल हामीले बनाउनुपर्छ। अब नेपाल बन्छ, नेपाल बनाउने अभिभारा तपाईँ हाम्रो हो। जहिले हामी भिख मागेर खाने होइन, हामीलाई कसैको दया माया चाहिँदैन। हामीसँग हेर्नुहोस् के चिज छैन। यहाँ आउनुहोस्, बुद्धको जन्मभूमि। तपाईँको ती तलतिर गएर बोधगयामा होइन बुद्धले बुद्धत्व प्राप्त गरेको, म त्यहाँ पनि पुगेको छु। यो चिजलाई त्यो चिजसँग हामीले किन जोड्न सकेनौँ? किन जोड्न सकेनौँ भन्दाखेरि हामीले सही मान्छे चिनेनौँ, सही नेता चिनेनौँ, जम्मै क्रिस्चियनलाई भोट हाल्यौँ। अघि यहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो माधवजीले, यी आमा बेच्नेहरू हुन्, यी छोरी बेच्नेहरू हुन्। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म आजभन्दा एक वर्ष अगाडि बुद्ध लुम्बिनी आएको थिएँ। मैले त्यतिखेर पनि भनेको थिएँ, बुद्ध भगवान जन्मिने ठाउँ जन्मिँदा जन्मिँदै त्यो पिपलको प्रसव पीडा भएछ, बुद्धको आमाको नाम के पो थियो? मायादेवी। मायादेवीले बिचरा त्यो बुद्धको त्यो रुख समातेर, पिपलको रुख समातेर प्रसव पीडा हुँदा त छटपटी हुन्छ नि, समाउँछ नि, त्यतिखेर त्यो पिपलको रुख समातेर बुद्धको जन्म भयो। त्यो रुखै बेचिदिएछ। अहिले त मायादेवी जिउँदै भेटेको पनि बेच्ने रहेछन्, बुद्ध जिउँदै भेटे पनि बेच्ने रहेछन् यिनीहरूले। हेर्नुहोस् त, आज बुद्ध जिउँदै भेटेको थियो भने यिनीहरूले कतिमा बेच्ने रहेछ? त्यो रुखै बेचेको रहेछ यिनीहरूले। यिनीहरूले देख्ने हुँदैन, सबै भेटे त्यति बेच्ने। तपाईँ हामीलाई सबैलाई बेचिसकेको छ।